हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
श्रम संस्कृति पार्टीले एउटा अभियान गरेर, हर्क साम्पाङले अभियान गरेर चाहिँ दार्चुलामा एउटा झोलुङ्गे पुल निर्माण गरे। त्यो निर्माण गरेपछि उनी अहिले दार्चुलामा छन्, त्यो उद्घाटन गर्न पुगेका छन्। तर पनि कतिपय मान्छेहरूले यो जुन सहयोग रकम उठाएको चन्दाको चाहिँ हिसाब किताब किन बुझाइरहेका छैनन् भन्ने कुरा गरिरहेछन्। यसमा चाहिँ पारदर्शिता कतिको हुनुपर्छ कि पर्दैन?
अनि यसो क्या, हिसाब किताब त उनले बुझाइरहेको छ। म अस्ति जाँदा सोधेको मैले 1 करोड 22 लाख खर्च भयो सर भनेको सर मैले सोधेको, मैले टिभीमा धेरै ठाउँ भनिरहेको छु।
होइन, जसरी 5-5 मिनटमा फेसबुकमा स्ट्याटस लेखिरहेछन् त्यो ढङ्गले यति आयो र यसरी खर्च भयो भनेर।
एउटा कुरा के भने नि, हर्क साम्पाङ त्यो समितिको कुनै पनि ठाउँमा छैनन्। एउटा कुरा त बुझ्दैन सबैले, के भनेदेखि धरानमा झुलुङ्गे के दार्चुलामा झुलुङ्गे पुल बनाउनलाई धरानमा एउटा नागरिक समाजको एउटा समिति बनाएको छ। त्यो श्रम संस्कृति पार्टी होइन है, फेरि श्रम संस्कृति पार्टीका समर्थकहरू, अनुयायीहरू होइन, त्यसमा बसेका कर्मचारी पदाधिकारी होलान् होइन, उनीहरूले एउटा नागरिक समाजको एउटा समिति बनाए। त्यो नागरिक समाजको समितिले त्यो ब्यास गाउँपालिकासँग निवेदन हाल्यो, हामी यो ठाउँमा दुई ठाउँमा उसले निवेदन हाल्यो, निवेदन मसँग छ हेर्नुहोस्। निवेदन के हालेको छ भने त्यो एउटा बच्ची जो बच्चीले तुइन चढेर गइरहेको थियो त्यो ठाउँ यो दुम्लिङ भन्ने ठाउँमा रहेछ, 2 नम्बर वार्डमा। त्यो ठाउँमा र त्यो महाकाली वारिपारी त्यो दुवै ठाउँमा हामी के अरे बनाउन चाहन्छौँ झुलुङ्गे पुल, त्यसको लागि स्वीकृति पाऊँ भनेर हाले। गाउँपालिकाले त्यो धरानको समितिलाई, श्रम संस्कृति पार्टीलाई होइन, त्यहाँ श्रम संस्कृति पार्टी कहीँ लेखेको छैन, धरान उसको लेटर प्याड लेखेको, त्यसले चिठी पनि मसँग तपाईँलाई दिउँला। ब्यास गाउँपालिका लेखेको चिठीमा धरानमा बनाएको दुम्लिङको त्यो झुलुङ्गे पुल बनाउने जुन समिति छ नागरिक समिति, त्यो समितिलाई चिठी लेखेर दियो तपाईँहरूलाई त्यो बच्चीले तुइन चढ्दै गरेको ठाउँ दुम्लिङ अहिले जुन बनाइरहेछ त्यहाँ र महाकालीमा दुवै ठाउँ बनाउनको लागि स्वीकृति दिएको छ भनेर लेखेको चिठी। र यिनीहरूको जस्तो त्यहाँ डम्बर लिम्बू भन्ने जो इन्जिनियर हुनुहुन्छ, जो 15-20 वर्ष अगाडि त्यहाँ धेरै वर्ष काम गर्नुभएको रहेछ क्या, त्यो एरियामा सबै चिन्नुभएको रहेछ, त्यो एरिया सबै घुम्नुभएको रहेछ, फुड फर वर्क काममा त्यो काम गर्ने होइन। अनि त्यो उहाँले गएर त्यहाँ के गर्नु, सोसियल स्टडी गर्नुभयो। उहाँले महाकालीको पनि नापजोख गर्नुभयो, महाकालीतिर पनि कति लाग्छ के लाग्छ भनेर, किन यतातिर स्वीकृति दियो यता पनि गर्ने भनेर। तर उताको गभर्मेन्टसँग स्वीकृति लिनलाई यो नेपाल सरकारले गर्नु पऱ्यो नि त, गरिदिएन। अनि नगरेपछि जस्तै त्यहाँ झुलुङ्गे पुल बनाउन लट्ठा दियो नेपाल सरकारले, किन झुलुङ्गे पुल बनाउन जहाँ चले चाहन्छ त्यहाँ लट्ठा चाहिँ नेपाल सरकारले दिने नियमै बनाएको रहेछ क्या। लट्ठा उसले दियो त्यहाँ बरु, तर भारतसँग पहल गरिदिएन नेपाल सरकारले। चिठी अनुसार त पहल गरिदिनु पऱ्यो नि त होइन र। अनि त्यो पहल गरिदिएन। अनि नगरेपछि उठेको चन्दाले त दुई ठाउँमा त एक ठाउँमा त गर्नु पऱ्यो नि त। अब त्यो दुम्लिङमा गरे, तर त्योभन्दा अगाडि जिल्ला प्रशासनले अथवा सिडिओले एसपीले के भन्यो भने नि, अस्ति नै भोट हाल्दाखेरि भोट बहिष्कार गरेको एउटा गाउँ छ, थाहा छ नि त, सुन्नुभयो नि त, दार्चुलामा, तिनीहरूलाई पनि त्यो झुलुङ्गे पुल चाहिएको रहेछ, बरु त्यहीँ लगेर बनाइदिनुहोस् न भनेर सिडिओ साहबले भन्नुभएछ।
दार्चुला।
त्यो डम्बर लिम्बू इन्जिनियर जो हुन्छ उहाँ त्यहाँ पनि जानुभयो सोसियल स्टडी गर्नलाई। त्यहाँ भयो ल, त्यहाँ पनि ठिकै छ, किन दुईवटा बनाउने बजेट आएको छ क्या त्यहाँ। उहाँले लगभग 2 करोड उठिसकेको छ, अहिले 1 करोड 22 लाख गयो, किनभने धेरै सामान त किनेर ल्याउनु पऱ्यो नि त, ढुङ्गा कुट्ने अथवा ढुङ्गाको डोल बनाए, अब त्यो त छ सामान त अब दोहोऱ्याएर किन्नु परेन, अब त खालि श्रमदान मात्रै गर्नुपर्ने ठाउँ हुनसक्छ होइन, सामान कम खर्च हुन्छ, त्यसलाई त्यो अब बाँकी रहेको 80 लाखले दिने पैसाले अथवा 70-80 लाखले त्यहाँ पुल बन्छ। दार्चुला जिल्लामा कुनै ठाउँ त बन्छ नि त, आज भोलि घोषणा होला त्यो। त्यसो भएपछि उहाँ के गर्नुभयो भने डम्बर लिम्बूजी त्यो जुन ठाउँमा भोट हालेनन् नि त्यहाँ पनि सर्वे गर्न जानुभयो झुलुङ्गे पुल। त्यहाँ उहाँले के भन्छ भने यसरी त्यो एउटै खोला हेर्नु न, एउटै खोला यसरी के नागबेली जस्तो घुमेर 9 ठाउँमा घुमेको रहेछ क्या यसरी। 9 ठाउँमा घुमेको एक ठाउँमा कहीँ त बनाउनु पऱ्यो। उहाँ त फेरि अब विज्ञ मान्छे होइन, अनि उहाँले सबै बुझ्नुभएको, जियोलोजी पनि बुझ्नुभएको, माटोको सबै कुरा चाहिँ अब उहाँले के गर्नुभयो भने त्यहाँ गएर सामाजिक रूपमा बुझ्दाखेरि त्यहाँ के भन्यो अरे भने त्यहाँको मान्छेहरूले त्यो एमालेको सांसद जितेको छ नि, त्यसले कहाँ बना यहाँ बना रिसाइरहेको थियो नि, काठको पुल यहाँ छ भनेर अस्ति टिभीमा देखाइरहेको थियो नि, त्यो मान्छे त्यहाँ पुगेको छैन क्या त्यो गाउँमा भोट नदिने ठाउँमा गएर। त्यहाँ प्रशासनलाई मैले भनिदिएको छु तिनीहरूले आएर यहाँ झुलुङ्गे पुल बनाइदिने भनेको थिएन है भनेर। उसले चाहिँ नेताहरूले प्रशासनलाई पुलिसलाई भन्ला यो बजेट त्यहाँ लगाउनु लाउनु भनेर उसलाई त भन्न डाइरेक्ट सक्दैनन् हर्क साम्पाङलाई, उसले प्रशासनलाई भनेर त्यहाँ दबाब दिएर त्यता गर्न लाउनु खोजेको रहेछन्। तर जब त्यहाँको मान्छेहरूले नेताजी आउनुभएको, सांसदजी आउनुभएको थियो, यहाँ तपाईँहरू आउँदै हुन्छ भने उहाँले भन्नुभएको थियो, अनि तपाईँहरू आउनुभएको छ स्वागत छ भनेपछि झसङ्ग भयो नि इन्जिनियर त, राजनीति पो हुने भयो त यहाँ त भनेर। किन त्यो झुलुङ्गे पुल बनाउन राजनीति नहोस् भनेर सर्वसमाज पार्टीको नाउँ कहीँ उल्लेख गरेको छैन उनीहरूले।
श्रम संस्कृति पार्टीको नाम उल्लेख, किनभने त्यहाँ पनि एउटा उपभोक्ता समिति बनाइदिएका छन् त्यहाँको लोकल। त्यो जो उपभोक्ता समितिको अध्यक्ष छन् ती काङ्ग्रेसका मान्छे रहेछन्, काङ्ग्रेसको वडा समितिको ऊ। हिजो कि उनले म काङ्ग्रेस अब छोडेँ भनेर म गएँ फेरि हिजो अस्ति मैले भेटेको थिएँ उनलाई, हेर्नुहोस् है उहाँ जाँदाखेरि त्यो समितिको हेर्नुहोस् त्यहाँ पनि एउटा नागरिक समाजको सबै पार्टीका मिसिएको सर्वपक्षीय एउटा समिति बनाएर सुरु गरेका छन् त्यो काम। अनि काठमाडौँ के धरानमा पनि त्यो समिति बनाएको छ, गाउँपालिकाले पनि दिएको सिफारिस श्रम संस्कृति पार्टी लेखेकै छैन। मैले श्रम संस्कृति पार्टीले होइन भन्दा मलाई कति गाली गरे मान्छेहरूले, त्यसो घन्टेले हो त होइन, श्रम संस्कृति पार्टीका समर्थकहरू हुन्, श्रमदाताहरू हुन्, तर काम चाहिँ श्रम संस्कृति पार्टीले गरेको होइन। किनभने त्यो नागरिकको तर्फबाट भयो भनेर देखाउनलाई, राजनीतिक रङ्ग नलागोस्, विवाद नहोस् भनेर देखाउनलाई, नत्र त्यहाँ अहिले एमालेको अरू अरू पार्टी गएर कति विरोध गरिसक्थे नि त। तर त्यहाँ के छ यसो हेर्नु छैन डकुमेन्टमा त श्रम संस्कृति पार्टीको नाउँ कहीँ उल्लेख छैन। अनि त्यसो भएपछि उनीहरू चुप लाग्नु पऱ्यो नि त, गाउँले गरेको छ, काङ्ग्रेसकै वडाको बुथको चाहिँ त्यहाँको संयोजक भएको छ, उसले अहिले छोडे पार्टी भिन्दै कुरा हो, छोड्छु भनेर त्यहाँ धम्की सम्की दियो, कसले के भन्नु भनेर। तर त्यसो यो सबै हेरिसकेपछि थाहा छ तपाईँलाई कुरा बताइदिन्छु, त्यो जुन सामान ठुल्ठुलो सामान ल्याउनु पऱ्यो नि इन्डियामा किन्नु पर्ने, नेपालमा पाउँदैन थियो त्यो सामानहरू किन्नलाई, बनाउने कुराहरू। उनीहरूले इन्डियाको कुन कुन बजारमा गएर पिथौडा गएर कता कता गएर किनेर ल्याए, ल्याइसक्यो अब नेपाल छिराउनु पऱ्यो नि त होइन। अब नेपाल छिराउन त अब त्यहाँ के छ भने उनीहरूले कसरी लाने, कहाँबाट बोकेर लाने भने त्यत्रो ठुलो कुरा लानु पर्दाखेरि यातायातको सुविधा नेपालतिर कम छ, उतातिर सुविधा इन्डियाको पर दानेरी झुलुङ्गे के पुलभन्दा पनि उता तुइन छ नि, एउटा तुइन रहेछ क्या त्यहाँ, तुइनबाट चाहिँ नजिकै, त्यो तुइनबाट गयो भने चाहिँ आधा घन्टा 45 मिनटमा पुग्ने त्यसो ठाउँ पनि छ, त्यो जहाँ पुल बनाइरहेछ त्यो तुइनमा त हामी चढ्न सक्दैनौँ, हामी चाहिँ यतै झुलुङ्गे पुलबाट गयौँ होइन। उनीहरू राति 12 बजीदेखि 3 बजीसम्म, राति 12 बजीदेखि 3 बजीसम्म त्यो सबै सामानहरू त्यो तुइनबाट सारेर हेर्नुहोस् कति जोखिम, सारेर लिएर गयो, सुरक्षाको डर पनि भएन, बाघ भालुको डर पनि भएन, यस्तो नाके भिर चढ चढ रुए पनि भएन, खुट्टा खुसेर रु नाटेर भाउ बात माथि उठेर रुए अरे के मान्छे यसरी, अहिले म मरेको भए के हुन्थ्यो, अभियान पनि खतम। अनि त्यस पछाडि घर परिवारले पनि के भन्थे भनेर, तर तिनीहरू को थियो भने पहिले कुनै न कुनै ठाउँमा आर्मीमा काम गरेका एक दुईजना त्यहाँनिर भारतीय आर्मीमै काम गरेको, त्यहाँ जस्तै प्रसाद राई अहिले जसले लिडिङ गर्दै हुन्छ नि, उहाँ त भारतीय आर्मीको एक्स आर्मी हुँदो रहेछ। अनि भारतीय आर्मीको भन्ने बित्तिकै भारतीयले गर्ने व्यवहार त फरक हुन्छ नि त उहाँसँग। त्यसैले राम्रो कामको लागि है भने यो त नराम्रो काम त होइन, राम्रो कामको सामाजिक कामको लागि है भनेपछि भारतीय एसोसिएसन पनि आँखा चिम्लिदियो, जानुहोस्, आखिर दाजुभाइ त सम्बन्ध हो, रोटीबेटीको सम्बन्ध हो, तपाईँहरू काम गर्नुहोस् गर्नुहोस्, किन आफ्नै एक्स आर्मीहरू खटिरहेछ। नेपाली नागरिक भए पनि हर्क साम्पाङको समर्थक भए पनि मान्छे त के हो, भारतीय आर्मी नै हो नि त पहिलेको त होइन र, पेन्सन खाएर बसिरहनु भएको छ, तर उहाँ श्रमदान गर्न तयार हुन्छ भनेदेखि उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो बलियो व्यक्तिहरू अथवा स्ट्रङ व्यक्तिहरू त्यस्तो दुःखमा पनि त्यस्तो पाखा पर्वतमा तालिम लिएको कारणले गर्दाखेरि ती सामान लान सके। अरू भएको भए काङ्ग्रेस कम्युनिस्ट भएको भए हात जोडेर भयो चाहिँदैन भने हिँड्थ्यो, बरु मलाई राजनीति गर्नु छैन भन्ने भन्थे। गगन थापा भएको भए ए त्यस्तो बरु राजनीति गर्नु छैन भनेर काठमाडौँ अमेरिका काठमाडौँ अमेरिका मात्रै गर्छु, बरु यता गर्नु पर्दैन, दार्चुलाको एउटा सिट नभए नहोस् भन्ने सोच्थे अरूले। तर हर्क साम्पाङले के गर्यो नि, हर्कवादलाई प्रमाणित गर्नको लागि प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भन्ने कुरा खालि धरानले मात्रै चलाएर हुँदैन भन्यो नि त यहाँ विरोध गर्नेहरूले। ल हेर दार्चुलामा पनि गर्दै पनि कति विकट हो। म गएँ हेर्नुहोस्, 3 दिन लाग्यो मलाई जानलाई, जब म यहाँबाट प्लेनमा चढेर गएँ धनगढीसम्म, नत्र मान्छेलाई 4 दिन 5 दिन लाग्ने रहेछ जानलाई, 5 दिन आउनलाई होइन, गाडीमा गएर जाने हो भने त म 3 दिन लगाएर गएँ, 3 दिन लगाएर आएँ, 6 दिन मलाई लाग्यो हेर्नुहोस् है। त्यहाँनिर त्यो पुल भएको ठाउँमा म 1.5-2 घन्टा बसेँ जम्मा, पुल भएको ठाउँमा चाहिँ, अन्त पुल भएको भन्दा अलिकति 5 मिनट 10 मिनट यतातिर चाहिँ खाना खाने ठाउँ सुत्ने ठाउँहरू थियो, त्यहाँ चाहिँ 3 बजे गएको, भोलिपल्ट 11 बजे फर्क्यो त्यहाँबाट चाहिँ म त्यहाँ यसो इन्टरभ्यूहरू कुरा तपाईँले फोटोहरू मैले भिडियो धेरै कुरा हालिदिएको थिएँ मैले त्यहाँनिर। हर्कबहादुर भन्ने पुस्तक लगेर दिएर पुलमा हर्कबहादुरको अब प्रकृति संस्कृति प्रविधि, यो प्रकृति हो, यो संस्कृति, यो प्रविधि, त्यो इन्जिनियर साहबलाई सोधेर, प्रसाद राईलाई सोधेर, तिनीहरू एकदम त्यहाँनिरको अरू टिम थियो क्या, 15-20 जनाको टिम यस्तो थियो कि जहिले पनि जे पनि गर्न तयार हुने क्या, त्यो जोसिलो आँटिलो र हर्कबहादुरलाई प्रमाणित गर्नलाई मनैदेखि लागेको मान्छेहरूको त्यो टिम भएकोले। अनि मैले पनि के भने हर्कवाद प्रमाणित गर्नलाई एकजना प्रोफेसरले के भन्नुभएको थियो भनेदेखि मलाई कुराकानीमा अथवा किताबमै लेख्नु भएको छ, उहाँले के भन्नुभएको थियो भने यो प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, यसलाई श्रम र श्रमदान गर्नुपर्छ भन्ने सिद्धान्त छ। त्यो सिद्धान्त धरानमा 5-6वटा गरेर मात्रै भएन सर, कम्तीमा 100-200 त आउनु पऱ्यो नि देशभरि गरेको इक्जाम्पलहरू, अनि बल्ल मान्छेले विश्वास अनि व्यवहारमा प्रयोग भयो, अनि त्यसलाई पुष्टि भयो भन्न सकिने आधारहरू हुन्छ।
मैले भनेपछि मैले ल पख्नुहोस्, अब त्यसो म हर्कबादका 101 अनुभवजन्य प्रमाणहरू भनेर एउटा अर्को किताब निकाल्न दिमागमा आयो। त त्यसको लागि त मैले दार्चुला गएर त्यो तुइन हटाएर जुन विस्थापित गरेको झोलुङ्गे पुलमा त्यहाँको मान्छेको जीवन त्यसले कसरी चलायो, पहिले कसरी दुःख थियो, अहिले कसरी सुख पाए, त्यसको प्रकृति के हो, आफैले गएर पनि हेर्नु पऱ्यो नि, प्रकृति के के कस्तो रहेछ त्यहाँ, त्यो त हिम नदी रहेछ हेर्नुहोस् होइन। अनि त्यहाँ पहिले पहिले सानो तल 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 सानो काठे पुल बनाउँदो रहेछ त्यहाँ, क्या नभएको होइन, तल सानो काठे पुल रहेछ, तर के हो सरकारी बजेट 50-60 हजारको त्यो गाउँपालिका वडाले बनाइदिँदो रहेछ बर्सातको सिजनमा चल्ने, अनि अलिकति ठुलो बाढी आउने त्यो सबै बगाएर लगिदिँदो रहेछ। पहाडतिर यस्तो बजेट त कति गएछ, त्यहाँ मात्रै होइन अरू ठाउँमा पनि त्यस्तो हुँदो रहेछ के, सानो काठे पुल बनाइदियो, अर्को ठुलो बाढी आउँछ सर्ट लगिदिन्छ, अनि अर्को 2-4 वर्ष फेरि नबनायो, अनि त्यही तुइन छ उनीहरूको वर्षाको सिजनमा गाउँलेहरूले आफ्नो तुइन त्यहाँ चढाउँछन्, अनि सबैलाई तार्छन् छोराछोरीहरूलाई आफूहरू पनि सबै खेती किसानी गर्ने बेलामा, अनि फेरि तुइन निकालेर घरमा लगेर राख्दो रहेछन्। तुइन त टेम्पोररी हुँदो रहेछ नि त, चाहिने सिजनमा लगायो, अब भोलि पर्सि बाढी आउनु थाल्छ है, अब बढ्छ है भन्ने भए थाहा भएपछि अब खोला तर्न सकिँदैन है भन्ने भएपछि उनीहरूले के गर्छन्, तुइन जोडिहाल्छन्। अब खोला सानो भयो अब तर्न सकिन्छ भने तुइन निकालेर घरमा राखिहाल्छन्, पुरा त्यो रहेछ। अनि काठपुल पनि के हो, एक वर्ष चल्यो अर्को वर्ष बगाइदिइहाल्यो, त्यस्तो रहेछ। अब अहिले त झुलुङ्गे पुल कति राम्रो छ भने म त त्यो तर के अरे वार बार दुईपल्ट गरेँ मैले, किनभने उद्घाटन हुँदा बाँकी तर बनाइसकेको थियो, उतापट्टि टहरा बनाउँदै थियो मान्छे रेस्ट गर्नु बस्ने भनेर, अनि म गएको थिएँ हेर्नुहोस्। भनेपछि त्यो खोलामा पानी छैन भने मैले हेरेँ पनि, भिडियो पनि खिचेँ मैले त्यहाँनिर, खोलामा पानी छ, सेतो पानी पो छ त हौ, के हो यो त भनेको, त्यो त हिउँ नदी हो नि सर भने मलाई त सदाबार आइरह्यो हिउँ नदी, किन माथि गएछ आखिरमा हिउँ रहेछ, यो न हिउँबाट आउने नदी, ओहो त्यो अर्को फेरि हेर्नुहोस् मलाई त्यो हुन्छ झट्का
होइन, त्यो बनाएको कुरामा एकदमै समर्थन पनि गरेका छन् सबैले, तर जसरी चन्दा उठाइएको छ त्यो रकमको पारदर्शिता चाहिँ किन दिनुभएको छैन भन्ने प्रश्न उठिरहेछ।
अनि त्यो त होइन, त्यो यसो यसो क्या होइन, तपाईँले यसो हेर्नुहोस् क्या, हिसाब त कहिले दिन्छन् भन्दाखेरि नेपालमा असार मसान्तमा हिसाब दिने चलन छ होइन त।
त्यो पारदर्शिता चाहिँ खोजिरहेछन् सबैले।
बजेट सरकारले बजेट निकाल ल्याउँछ नि आय व्यय विवरण सबै संस्थाको, त्यो पनि काम सकेपछि नै उनीहरूले उद्घाटन सकिसकेपछि यति खर्च भयो भनेर ननिकाल्यो भने अनि कराउनु। अनि अब अहिले तपाईँले भन्नु छोरा जन्मियो अनि न्वारन त अहिले किन नगरे भनेर जन्मेको दिन कराएर हुन्छ, जन्मेको भोलिपल्ट।
होइन, त्यहाँको मात्रै होइन, उता धरानतिरको नि सुम्निमा पारवाङको स्मृति बनाउने कुराले नि लगायत उहाँ भोजपुरमा त्यो बनाउने कुराले पनि लगायतका विषयहरू छन्।
अनि सुन्नुहोस्, अनि सबै ठाउँ सुन्नु न, तपाईँले हेर्नुभयो भने सबै ठाउँको बनाएको त्यही लेखिदिएको छ क्या। तपाईँ सर्वसंस्कृति पार्क जानुभएको छ कि छैन थाहा छैन, पार्कमा जानुभयो भने यो बनाउने, यो मूर्ति बनाउने यति खर्च लागेको फलानाले दिएको भने त्यही लेखेको, उनीहरूको दिने मान्छेको नाउँ फोटो पनि छ होइन, कतिको छ फोटो कसैको फोटो छैन, नाम उसले दिएको पैसा कति त्यहीँ लेखिदिएछ, ती ढुङ्गामै सिङमरमरमै लेखेर राखिदिएछ। अब यहाँनिर प्रत्येक दिन टिभीमा उनीहरूले त्यो एउटा च्यानल त्यहाँनिर युट्युबको मान्छे साथीहरू फेसबुकबाट आज फल्नाले च्याङ्रा खाना यति पैसा दिनुभयो, नास्ता खाना यति पैसा दिनुभयो, प्रत्येक दिन भनिरहेको छन् त, कति पैसा आयो त सबै भनिरहेको छन्। अब सबै पैसा भनिसकेपछि अरू खर्च भएको पैसा त सबै खर्च भएपछि भन्नु पऱ्यो नि त होइन र। अनि मैले सोधेँ कति अहिलेसम्म कति खर्च भयो, 1 करोड 22 लाख जति लमसम खर्च भयो। अब काहीँ काहीँबाट बिल आउनु बाँकी छ अहिलेसम्म मसँग, किन दैनिक उहाँहरू अपडेट हुन्छ। सर्वसंस्कृति पार्टीको जो कोषाध्यक्ष हुनुहुन्छ उहाँ नै त्यसको आर्थिक कारोबारको हेरिरहनु भएको छ है। त्यसो उहाँ संजोगले के पऱ्यो भने उहाँसँगै म महेन्द्रनगरदेखि त्यहाँसम्म गएँ, म प्लेनबाट गएँ। म जुन होटलमा बसेँ त्यो सर्वसंस्कृति पार्टीको नेताजीको होटल रहेछ। अनि भरे उहाँहरू पनि बसबाट यहाँ काठमाडौँ जानुभयो रहेछ, हेर्नुहोस् है, काठमाडौँबाट बसमा जानुभयो रहेछ, ठ्याक्कै उहाँहरू पनि त्यही होटलमा बस्नुहुँदैछ। अनि त्यहीँनिर हाम्रो चिन, मसँग पहिले चिनजान पनि थिएन उहाँसँग। अनि मैले त हामीले पनि के पत्रकारले के भन्छ भने नि, जब पैसाको कुरा आउँछ अनि त्यहाँ कति पैसा भनेर सोध्नुहोस् भन्ने हुन्छ नि पत्रकारितामा। अनि मैले उहाँ सोधेँ पैसा कति उठ्यो अहिलेसम्म र कति खर्च भयो, उहाँले भन्नुभयो। अब भनेपछि त्यो हेर्दाखेरि उहाँले 1 करोड 22 लाख जति भनेपछि खर्च भएको अहिलेसम्म भने अब त्यो अझै 3-4 दिन अगाडि म आइसकेँ होइन, त्यो बिचमा अब कति खर्च हुन्छ त्यसपछि उहाँले निकाल्नुहुन्छ। तर आएको पैसा तपाईँले म आइसकेपछि पनि पछि उहाँ देशा 3 लाख कति पैसा आएको देखाउनु क्या, खाना खर्च च्याङ्रा केन्द्र खानु खाजा खानु भनेको 3 लाख रुपियाँ एक मान्छेले अझ प्रत्येक दिन गइरहेको हुन्छ पैसा। मलाई पनि एकजना मान्छेले 5,000 दिएर पठाउनु भएको थियो। म जान्छु भनेर थाहा पाएपछि रौतहटको श्रेष्ठ हुन्थ्यो एकजना, नवराज श्रेष्ठ के है, काठमाडौँ बस्नु। उहाँले के भन्नु भने सर तपाईँ जाँदै हुनुहुन्छ, तपाईँले 5,000 रुपियाँ मेरो तर्फबाट खाजा खाना भने त्यहाँ जिम्मा लगाइदिनु है भन्नुभयो। अनि मैले के गरेँ नि त्यो पैसा लिएर गएर त्यो कोषाध्यक्षलाई दिएँ। अनि उहाँले त्यो सबैको भन्ने क्रममा हुन्छ नि 5-7 जना को कसो आएको थियो त्यो दिन। अनि त्यहाँदेखि यसरी रौतहटको यो श्रेष्ठजीले पनि यसरी खाजा खाना भने 5,000 रुपियाँ चाहिँ डाक्टर विजय मिश्र मार्फत पठाइदिनु भएको छ भनेर उहाँले बोल्नुभएको छ। त्यो भिडियो के अरे फेसबुकमा त्यो लाइभ भइहाल्दो रहेछ। अनि अब त्यो जसले तपाईँले माग्यो भने उसको फेसबुकमा हालिदिनु पर्ने त होइन नि त।
उसले त उनीहरूको आधिकारिक फेसबुकमा गएर हेर्नु पऱ्यो, प्रत्येक दिन कति कति टिपेर राख्नु पऱ्यो। अनि मलाई हिसाब देखाएन भनेर तिमीलाई हिसाब देखाउने हो त उसले? उनीहरूले हिसाब देखाउने त त्यहाँको गाउँपालिकालाई हो। उपचार भने गाउँपालिकाले हामीलाई हिसाब देखाएन भनेर विज्ञप्ति निकालेछ छैन नि त। गाउँपालिकालाई हिसाब दिनुपर्छ नियमअनुसार, दिन्छन् सकिनु कुरा। जो पाए 3 करोड जनताले मलाई हिसाब चाहियो भने माग्नु नि गाउँपालिकासँग, अथवा पर्खिनु नि, त्यही भन्नुहोस् त, पर्खिनु के उनीहरूको कार्यक्रम सकिँदैन, उद्घाटन भएको छैन, उद्घाटनमा पैसा कति खर्च गरेछ कति खर्च, यो चाहिँ के भन्दाखेरि कसैले भन्छ कि जसले एक पैसा दिएको छैन त्यसैले पैसाको हिसाब मागिरहेछ भन्छन् क्या।
होइन, पारदर्शिता त जसले नै सोध्न पाइयो होला नि त, पैसै नदिनेले पनि पाइयो होला नि त डाक्टर साहब।
अनि मैले अहिले भनेको अहिले होइन, मैले के भने अहिले भनेको कुरा त हेर्नु पऱ्यो पारदर्शिता। उसले कति भने त के जसले बोल्छ त्यो 3 करोड जनता घर घरमा पठाएर साथ दिन्छ उनीहरूले। उनीहरूको आधिकारिक अनलाइनबाट उनीहरूले प्रत्येक दिन खर्चको कुरा गरिदिरहेछन्। अनि त्यो त आफूले खोजेर हेर्नु पऱ्यो नि त। मैले त त्यहीँ गएर थाहा पाएँ फेरि मैले त्यहाँ त अनिखेर त्यो सबै 5वटा युट्युब मान्छेहरू त्यहाँ थिए होइन। त्यस्तो हो। तपाईँ रमाइलो के छ भने त्यहाँनिर नेट लाग्दैन जुन ठाउँमा झुलुङ्गे पुल बनाएर छ, तर उहाँहरू गइसकेपछि 4G को त्यो लगाउनु भनेर दबाब दिएपछि त्यो टिमले यत्रो मान्छे आउँछ, यिनीहरू साढे कति भनेदेखि तपाईँले 450 यतिभन्दा बढी मान्छे त गएर त्यहाँ श्रमदान गरिसकेका छन्। कम्तीमा एकजना गयो 2 हप्ता श्रमदान गर्नुपर्दो नियम बनाएको रहेछ। यति बजे उठ्ने, यति बजे खाजा, यति बजे खाना, यति बजे काम गर्ने, 9 बजीसम्म सुतिसक्नुपर्ने, अरूलाई डिस्टर्ब गर्नु नपाइने, सबै बत्ती निभाइसक्नुपर्ने, यस्तो अनुशासित म सबै सुने, सबै बुझेँ क्या त्यहाँ गइसकेपछि। एक किसिमको के भन्छ त्यसले त के गर्यो भनेदेखि नि उताको संस्कृति रीतिरिवाज परम्पराहरू यताको मान्छे थाहा पाए, यताको विविध रीतिरिवाज परम्पराहरू त्यहाँको मान्छे थाहा पाए क्या। यति सशक्तिकरण भयो नि दुवै पक्षको मान्छे, श्रमदाताहरू पनि सशक्तिकरण भए, त्यहाँको लोकल मान्छेहरू पनि सशक्तिकरण भयो, त्यहाँको सामानहरू बिक्री भयो क्या। आलु बाहिर बेच्न जानु परेन, अरू त होइन हो सबै ती किनिदिने भयो नि त। त्यहाँ नपाउने कुरा मात्रै उनीहरूले बाहिर बजारबाट किनेर ल्याउँथ्यो कि यो श्रमदान गर्नेहरूले होइन। त्यसो भएपछि मान्छेहरूको त त्यहाँ के भयो, एउटा सुन्नु न, आधा घन्टा तलको एउटा पसल थियो, त्यो पसल ठ्याक्कै दुम्ली पुलले ल्याएर राख्यो क्या यो, किनभने त्यहाँ बढी बिक्री हुन्छ भनेर हेर्नुहोस् मान्छेहरूले। मैले पनि त्यहाँ गएर चिया खाएँ, चिया र बिस्कुट खाएँ, मैले पैसा तिरेँ हेर्नुहोस् है त्यो पसलमा। भनेपछि म जस्तो धेरै मान्छे जान्छ नि त। अब यो कुरा के हो भनेदेखि समग्र हेर्दाखेरि पारदर्शी छैन भन्नु चाहिँ लाजमर्दो कुरा हो क्या। त्यो बतास कम्पनीको एकपल्ट त्यो कौडीको भाउमा रात दरबार नारायण दरबार चाहिँ भाडामा लगाएको थियो भनेको कुरा आएको थियो नि होइन, भने आएको थियो नि त्यो कुरो। योगेश भट्टराई भन्ने एउटा मन्त्री भएको थियो नि त होइन। त्यस्तो अचाक्ली गरेको छैनन् उनीहरूले। उनीहरूले के जे खर्च भएको छ। अब तपाईँले एउटा कुरा भन्छु, च्याङ्रा नै खानु भनेर पैसा दिएपछि अनि उनीहरूले च्याङ्रा नखाएर सोयाबिन खाएर भयो, च्याङ्रा नै खानु भनेर लेखेको थियो तिनीहरूले, यो खानु भनेर लेखेको त तोकेर दिएको थियो मान्छेहरूले। अब त्यसो भनेपछि अब यी सबै कुरा के हो भनेदेखि मान्छे दाताहरू धेरै छन्। तपाईँलाई एउटा कुरा बताइदिन्छु, म ठाकुराम क्याम्पस वीरगन्जमा पढेको, त्यो पनि कुनै ठाकुराम भन्ने उस नाउँबाटै बनाएको हो नि त ठाकुराम क्याम्पस। तपाईँले थाहा पाउनु महेन्द्र मोरङ क्याम्पस छ नि विराटनगरको, एक एक रुपियाँ चन्दा उठाएर बनाएको, एक एक रुपियाँ। त्यतिखेर क्युआरको सिस्टम त थिएन, तर 1 रुपियाँ त उठायो नि त। हाम्रो लाहान क्याम्पसमा मालपोतबाट यति पर्सेन्ट पैसा दिनुपर्ने, रजिस्टर पास गर्ने भने लाहान क्याम्पसमा त्यो चन्दा आउँथ्यो, त्योबाट तलबहरू खान्थे। त्यहाँ मुरारका जेएस मुरारका क्याम्पस, मुरारका परिवारले आफ्नो बुवा आमाको नाउँमा बनाए, त्यो घर बनाइदिए, नगरपालिका जग्गा दियो, घर उनीहरूले बनाए, दाता त भयो त। थाहा छ के कहिलेकाहीँ के हुन्थ्यो, फी विद्यार्थीहरूले नबुझाउँदाखेरि टिचरको तलबै हुँदैन थियो कहिलेकाहीँ। हामी त्यहाँ पढाएको नि अनुभव छ नि त। अनि त्यो मारवाडी जसले दाता थियो उसले के भन्थ्यो भने उसलाई क्याम्पस फीले गएर भन्थ्यो, 2 महिना तलब खुवाउनु पैसा पुगेन, अब 3 महिना पछाडि त फी आउँछ फेरि पैसा त, त्यसो कितना चाहियो भनेर उसले सोध्थ्यो, यति चाहिन्छ भनेपछि त्यति ल लिएर जानुहोस्, तलब खुवाउनुहोस्, अनि पछि मलाई फेरि सोधभर्ना गरिदिनुहोस् भनेर उसले आफ्नो घरको ढुकुटो निकालेर दिन्थे। अनि क्याम्पस ल्याएर तलब बाँड्थे। अनि जब फी आउँथ्यो विद्यार्थीहरूको पनि फेरि लगेर दिन्थे, चलो त। तर त्यतिखेर तिमीहरूले किन क्युआर त सिस्टम थिएन आखिरमा भनेपछि पहिले पनि दाताहरू थिए। थाहा छ भूकम्प गएको बेला 1990मा एउटा दाताले भनेको थियो नि, म सबै जनतालाई एक वर्ष खाना खुवाइदिन्छु भनेको थियो। त्यसो मान्छे पनि थिएन नेपालमा भने कथा त पढ्नुहुन्छ नि तपाईँले। अनि तर त्यतिखेर के थियो, अन्न थियो, पहिले बाटर सिस्टम थियो, अन्न दिएर अन्न साटिन्थ्यो, पैसा थिएन। अब अहिले डिजिटल सिस्टममा क्युआर भयो, क्युआरबाट चन्दा पठाइरहेको छ नि, अर्कोलाई टाउको दुख्ने कामै छैन। रविन्द्र मिश्रले क्युआरबाट मलाई पैसा पठाइदिनु र चुनावको बेलामा हालेको 25 लाख आइसकेपछि मलाई भयो अब नपठाउनुहोस् भनेको त फेसबुकमै लेखेको थियो, तपाईँले पढाइ होइन र? रवि लामिछानेको पार्टीले त्यो किन के सही अभियान गर्दाखेरि क्युआरबाट सहयोग पनि गर्नुहोस् है अभियानको लागि भने हस्ताक्षर अभियान गरेर क्युआर पैसा उठाएको होइन, होइन धेरैले पैसा हालेको छ नि त, त्यसको हिसाब आयो।
उनीहरूले 30-32 लाख आयो भनेर देखाइरहेको
त्यही त 32, 30-32 लाख ठ्याक्क पैसा केमा खर्च पनि देखाउनु पऱ्यो आएको पैसा। पछि फेरि अस्ति के गरे तिनीहरूले हेर्नुहोस् त, उनीहरूले पनि क्युआरै मागिरहेको हुन्छ नि त। क्युआरबाट हर्क साम्पाङको पार्टीलाई भन्दा श्रम पार्टीलाई भन्दा क्युआरबाट बढी पैसा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको भन्ने प्रमाणित गर्न सकिन्छ विभिन्न माध्यमबाट आएको कुराहरूलाई। तर हर्क साम्पाङको पार्टीले चाहिँ काम गरेको ठाउँमै देखिन्छ, फिल्डमै देखिन्छ, भौतिक पूर्वाधार बनाएको ठाउँहरू छ नि त, श्रम पार्टीभित्र बनाएको, यता बनाएको झुलुङ्गे पुल। तर राष्ट्रपाको त कुन ठाउँमा के बनायो? खाए पचाए, यहाँ चाङ्रा खाना दिएको पैसा पनि च्याङ्रा मासु भात खाएर बसेको छ भनेर त्यो पिकनिक छ भन्छ।
त्यहाँ त पिकनिक छ भन्दैछ,
अब च्याङ्रालाई पिकनिक भन्छन् उनीहरूले, मतलब भेज खानेहरूले मात्रै खाने त पिकनिक हुँदैन।
त्यहाँ त पिकनिक छ अरे, श्रमदानको नाम मात्रै हो भन्ने आलोचना पनि गरिरहेछन्।
यसो यसो खाना त मान्छेलाई श्रमदान गर्नेहरूले फ्रीमा खट्दैछन्, भात खाना र खाजा खान त दिनु परेन, 3 छाक त खान दिनु पऱ्यो त, दिनु परेन।
श्रमदानमा नि पैसा पनि दिन्छन् भन्ने हल्ला पनि गरिरहेको
कसरी पैसा त्यसरी श्रमदान पैसा लिँदैन उनीहरूले, कसरी लिन्छ? पैसा दिने कुरा चाहिँ गलत हो, पैसा दिने कुरा गलत हो। तर त्यहाँ के चाहिँ भएको छ भनेदेखि त्यहाँको कसैको बुढापाकाको अपाङ्गता भएको कसैको फोटोहरू भाइरल भयो नि त्यहाँ लोकल मान्छेहरूको, तिनीहरूलाई चाहिँ पैसा माथिबाट फेरि पठाइदिएको छ, त्यो पनि फाइदा हो त्यो। कसैलाई 50,000, कसैलाई 25,000, कसैले 5,000, धेरैले त्यहाँ पैसा पाएका छन् क्या। म यस्तो पऱ्यो हजुर भनेपछि फेसबुकमा त्यहाँको पत्रकारले हालिदिन्छ, भोलिपल्ट उसलाई पैसा आइहाल्छ। त्यही हाम्रो इन्जिनियर साहबलाई यी त्यो खट्दा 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 जुत्ता त दुलो परेछ, हेर्नुहोस् उहाँको जुत्ता। अनि तपाईँलाई अब के छ तपाईँलाई भन्नु केही छ भनेर एउटा पत्रकारले सोध्यो, मलाई के चाहिन्छ र होइन, तर यो मलाई जुत्ता चाहिँ खत्तम भयो, यो जुत्ता कसैले किन्ने हुन्थ्यो भन्नु उहाँले होइन, जुत्ता खत्तम भरे 15,000 रुपियाँ भोलिपल्ट कि पर्सिपल्ट तपाईँलाई फल्ना देशबाट फल्ना मान्छेले 15,000 जुत्ता किन्ने पैसा दिएछ है सरले, सरलाई हस्तान्तरण गरे। अब त्यो पनि हिसाब देखाउनु भन्नु त अब परेन नि त होइन, व्यक्तिगत रूपमा उहाँलाई जुत्ता किन्न दिए कसैले 15,000। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि त्यस्तोमा हिसाब माग्ने मान्छे नै चिडिने मान्छे क्या, भूतपुतेको मान्छे नि, भूतपुतेको मान्छे। अब तपाईँले हेर्नु उसले उसको भीम उपाध्यायजीको कुरा गर्न थाले मान्छेहरूले। भीम उपाध्यायले के भन्नुभयो भनेदेखि कविताको शैलीमा लेख्नुहुन्छ, जे पनि लेखिदिनुहुन्छ नि, यस्तो गरेँ उस्तो गरेँ यति गरेँ उति गरेँ, त्यहाँ मैले त 5,000 पुल बनाएको झोलुङ्गे पुल भन्ने प्याट्ट भन्नुभयो एक ठाउँमा हो। 5,000 झोलुङ्गे पुल बनाउने इन्जिनियर उहाँ हो भने 5,000 झोलुङ्गे पुल, एउटा झोलुङ्गे पुलको 50 लाख रुपियाँ जोड्ने हो भने दुई कति खरब रुपियाँ हुन्छ 5,000 पुलको। त्यसको पिसी हुन्छ नि, इन्जिनियर लिन्छ नि, इन्जिनियरले ओभरसियरहरूले जब टोटल एउटाको के अरे टोटल पैसाको 10% पिसी पाउने भने त नियमै छ नेपालमा, 10 इन्जिनियरले पाउने 2% मात्रै हो। अनि त्यो 2% निकाल्दाखेरि 50 करोड भयो। अनि भीम उपाध्यायज्यूले त्यो यदि साँच्चै पाँच होइन फेरि बनाएको होइन भने थाहा गफ दिएको भने चाहिँ कविताको शैलीमा ठिकै छ, तर साँच्चीकै तपाईँले 5,000 झोलुङ्गे पुल बनाएको भए र एउटा झोलुङ्गे पुलको मैले राखेको रेट चाहिँ 50 लाख मात्रै, 1 करोड पनि हुन्छ भन्थ्यो कसैले होइन, कुनै 22मा पनि भयो होला सुरु सुरुमा अथवा अहिले के भयो होला, त्यो पनि लमसममा मैले 50 लाख राखिदिएर निकाल्दाखेरि उहाँले 50 करोड पिसी पाउनुभयो। त्यो पिसी कहाँ सिग्नेचर गरेर लिनुभयो? नियमअनुसार लिनुभयो कि इलिगल तरिकाले लिनुभयो? त्यसको जवाफ दिनु भन्नु न उहाँलाई। 50 करोड पिसी एक्लै, यहाँ त 2 करोड मात्रै आएको छ झुलुङ्गे पुल बनाउनलाई होइन, त्यसको तपाईँ हिसाब खोजिरहनु भएको छ। आफ्नो 50 करोड त्यो पिसी पैसा कहाँ लगाउनु भयो? त्यो लिगल हो कि इलिगल त्यति भनिदिनु पऱ्यो। त्यो 50 करोड पिसी लिगल हो कि इलिगल यति भन्नु पऱ्यो। नेपालको कानुनले त्यसलाई इलिगल भन्छ कि लिगल भन्छ? यो जवाब दिनुहुन्छ उहाँले? माग्नुहोस् उहाँको जवाब। त्यसैले अनिखेर अर्काको चाहिँ टाउकोमा के अरे जुम्रा पनि कुदेको देख्ने, आफ्नो आफ्नो टाउकोमा चाहिँ भैँसी कुदेको पनि नदेख्ने प्रवृत्तिको त हुनु भएन नि। त्यसो गर्दाखेरि 5,000 बनाएको भए 50 करोड एउटा व्यक्तिले कफै देखेको। त्यसै मैले उहाँको चाहिँ मेन्टल पोएम भन्छु क्या, उहाँले लेखेको जति पनि लेख्नुहुन्छ नि काल्पनिक। जस्तै म एउटा मान्छे मेरो विरुद्धमा लेखेको छ हेर्नुहोस् त्यहाँ फेसबुकमा हो के भने 3 दिनमै गएर आयो अनि त्यसबाट सर्वशक्ति पार्टीले बनाएको होइन पो भन्छ, यो त फटा रहेछ भनेर लेखेँ मेरो बारेमा। राष्ट्र के अरे सर्वशक्ति पार्टीको केन्द्रीय सदस्य हो त्यो मान्छे होइन, कस्तो भन्यो भने त त्यसले। अनिखेर मैले भने 3 दिनमा त आउने, तिमी पनि पुगेर आउनु सक्दैनौ 3 दिनमा त। म झन् प्लेनमा चढेर धनगढी जाँदा त मलाई जान 3 दिन आउने 6 दिन लाग्यो। त्यही 3 दिन उसले घटायो भने कविता शैलीमा लेख्यो नि त, जे भने लेखेर हुन्छ, कविता शैलीमा लेख्यो। अनि सर्वशक्ति पार्टीले गरेको होइन भन्ने कुरा मैले भन्दाखेरि उसले चाहिँ सर्वशक्ति पार्टीले गरेको भन्ने आशाले कुरा गर्नु खोज्यो। मैले उसलाई चिठी पठाइदिएँ, गाविसले पठाएको, गाउँपालिकाले दिएको अथवा उताको। त्यसो उसले के गर्यो भनेदेखि आफ्नो स्ट्याटस चाहिँ डिलिट गर्यो त्यो मान्छेले।
एउटा शाही छरमा थियो। त्यो चिठी हेरेपछि उसलाई पनि महसुस भयो होला। तर त्यो उसले लेखुन्जेलमा त कतिले लेखिसक्यो नि त। एउटा यसो केन्द्रीय सदस्य रहेछ, बुजुर्ग रहेछ, थाहा पाओस् भनेर मैले उसलाई पठाइदिएँ। उसले महसुस गर्यो होला, उसले डिलिट गर्यो। तर अब अरूले त बोल्नेले धेरै बोलिरहेछन्। तर त्यो 3 दिन 6 दिनमा म पुगेर आएको भन्दैछु, ऊ 3 दिन लेख्छ। त्यो त कविताको शैली हो नि त। कवितामा हिउँभन्दा चिसो पनि भन्न पाइयो, आगोभन्दा तातो पनि भन्न पाइयो, जे पनि भन्न पाइयो। ठ्याक्कै भीम उपाध्याय हो। तर यहाँ के रहेछ भने भीम उपाध्याय मात्रै होइन, त्यो पार्टीभित्र पनि रहेछन् मान्छे क्या, दुईतिर रहेछन् मान्छे, कविताको शैलीमा लेख्ने मान्छेहरू दुवैतिर कविताको शैलीमा लेख्ने मान्छेहरू, कविताको शैलीमा मेन्टल कविता लेख्ने होइन, मेन्टल भन्ने त्यो मान्छे मेन्टल भएको मान्छे, मेन्टल पोएम भन्ने त्यसलाई मैले मेन्टल पोएम लेख्ने दुवैतिर मान्छेहरू छन्। तर अलिक बढी लेख्ने चाहिँ भीम उपाध्याय हुन् कि जस्तो लागेको छ मलाई।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।